सन्तुष्टि बढाउन सरकारद्वारा सार्वजनिक सेवा तत्काल सुधार कार्ययोजना 2083 लागू। अतिरिक्त बजेट बिना नै 3 देखि 30 दिनभित्र छिटो छरितो सेवा प्रवाह गरी सुधार ल्याउने लक्ष्य। 3 वर्षीय बालिका गरिमा चौधरी हत्या प्रकरणमा गृहमन्त्री सुदन गुरुङद्वारा निष्पक्ष अनुसन्धान गर्न दिन आग्रह। जनआक्रोशप्रति सहानुभूति जनाउँदै अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगर्न सबैमा अपिल। बितेका 4 महिनामा देशभर विपदका 5000 भन्दा बढी घटना घट्दा 250 जनाको मृत्यु। पहिरो, आगलागी र सर्पदंशका घटना मुख्य कारण रहेको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्क। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा केन्द्रीय सदस्यहरूका लागि आयोजित 2 दिने नीति, सङ्गठन र नेतृत्व सम्बन्धी कार्यशाला सुरु। नीति सुदृढीकरण, भावी कार्यदिशा र सङ्गठनात्मक क्षमता विकासमा गहन मन्थन हुने। पार्टीभित्रका समस्या अदालतको ढोकाबाट नभई पार्टी कार्यालयमै संवाद मार्फत समाधान गर्नुपर्ने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको जोड। असोजको महाधिवेशनमा सबै पदमा प्रतिस्पर्धा गर्न ढोका खुल्ला रहेको दावी। नेपाल शिक्षक महासङ्घद्वारा घोषित आन्दोलन तत्कालका लागि स्थगित। 54 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै माग सम्बोधनका लागि सरकारलाई थप 21 दिनको अल्टिमेटम। बागलुङका किसानका लागि अनुदानमा आएको युरिया मल वीरगञ्ज पठाएर कालोबजारी गर्ने 3 जना पक्राउ। प्रहरीद्वारा रात्रिबसबाट पठाइएको मलसहित आरोपितहरूमाथि थप अनुसन्धान जारी। नेपालबाट एकै महिनामा करिब 39 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात, 61% भन्दा बढीको वृद्धि देखिए पनि आयातित कच्चा तेल प्रशोधन गरी भारत पठाउने व्यापारकै वर्चस्व कायम। क्यानाडासँगको व्यापार सम्झौता वार्ता विफल भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा 50% भन्सार महसुल लागू। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले डलर फर डलर कडा जवाफ दिने चेतावनी। इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनको उद्घाटन खेलमा साबिक विजेता आर्सनलको शानदार सुरुवात। नवप्रवेशी टोली कोभेन्ट्री सिटीलाई 3-0ले पराजित गर्दै 3 अङ्क जोड्न सफल। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदा चाहिँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल भाद्र 6 गते शनिबार, तदनुसार 21 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। सरकारी सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाई नागरिकको सन्तुष्टि अभिवृद्धि गर्न सरकारले 3 देखि 30 दिनको विशेष कार्ययोजना लागू गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्वीकृत गरेको सार्वजनिक सेवा तत्काल सुधार कार्ययोजना 2083लाई देशभरका सबै मन्त्रालय, विभाग, प्रदेश र स्थानीय तहसम्म तत्काल कार्यान्वयन गर्न पत्राचार गरिएको छ। नयाँ कार्ययोजना अनुसार अतिरिक्त बजेट वा ठूला भौतिक संरचना निर्माण बिना नै हाल उपलब्ध जनशक्ति र प्रविधिलाई व्यवस्थित गरी 30 दिनभित्र सुधारको महसुस गराउने लक्ष्य राखिएको छ। यस अन्तर्गत पहिलो 3 दिनभित्र कार्यालयहरूले भिड हुने समय र दोहोरिने कागजातको पहिचान गर्नेछन्। चौथो दिनदेखि सातौं दिनभित्र टोकन प्रणाली व्यवस्थापन र टोकनका साथै 15 मिनेट दैनिक कामको समीक्षा गरिनेछ। दोस्रो साताभित्र प्रमुख 3वटा सेवामा सरलीकरण, तेस्रो सातामा दैनिक सूचक मापन र चौथो साताभित्र सफल अभ्यासहरूको स्थायीकरण गरिनेछ। जिल्ला प्रशासन, मालपोत, राहदानी, यातायात र टेलिकम जस्ता अत्याधिक भिड हुने कार्यालयहरूमा मुख्य काउन्टर अघि नै कागजात जाँच गर्ने सहायता कक्ष, खानेपानी, सफा शौचालय र मोबाइल चार्जिङको अनिवार्य व्यवस्था गर्नुपर्नेछ। 30 दिन पुरा भएपछि प्रत्येक कार्यालयले सुधारको विवरण र नागरिक लाभ समेटेर सार्वजनिक परिणाम रिपोर्ट सार्वजनिक गर्नुपर्नेछ भने यसको अनुगमन राष्ट्रिय सतर्कता केन्द्रले गर्नेछ। बारामा 3 वर्षीय बालिका गरिमा चौधरीको जघन्य हत्या घटनाबारे गृहमन्त्री सुदन गुरुङले नागरिक खबरदारीको स्वागत गर्दै अनुसन्धान प्रक्रियालाई स्वतन्त्र रूपमा काम गर्न दिन आग्रह गरेका छन्। गृहमन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै दोषीलाई कडाभन्दा कडा कारबाही दिलाउन र न्याय सुनिश्चित गर्न गृह प्रशासन पूर्ण प्रतिबद्ध रहेको बताएका हुन्। प्रारम्भिक चरणमा प्रहरीबाट केही लापरवाही भएको विषयमा गम्भीर प्रश्न उठेकाले सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारबाहीको प्रक्रिया अघि बढाइएको उनले जानकारी दिए। घटनाका मुख्य आरोपितहरू पक्राउ परिसकेको र अभिभावकको जाहेरीका आधारमा थप 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको गृह मन्त्रालयले जनाएको छ। दोषीलाई मृत्युदण्ड दिनुपर्ने जनआक्रोशबारे चर्चा गर्दै गृहमन्त्रीले नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको प्रश्न पारेका छन्।
गुरुङले आक्रोशलाई न्यायको शक्तिमा बदल्न आह्वान गर्दै घटनाको राजनीतिकरण नगर्न र अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल गरेर अनुसन्धानलाई प्रभावित नपारिदिन सबैमा अनुरोध गरेका छन्। बितेका 4 महिनाको अवधिमा देशका विभिन्न भागमा 5000 भन्दा बढी विपदका घटना भएका छन् भने ती घटनामा 250 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वैशाख 1 देखि भदौ 5 गतेसम्म देशभर कुल 5014वटा विपदका घटनाहरू दर्ता भएका छन्। यी घटनाहरूमा 250 जनाको मृत्यु हुनुका साथै 8 जना बेपत्ता भएका छन् भने 1607 जना घाइते भएका छन्। विपदका कारण यस अवधिमा 6272 परिवार प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। तथ्याङ्क अनुसार यस अवधिमा सबैभन्दा बढी आगलागीका 1136 र पहिरोका 1011वटा घटना भएका छन्। यस्तै सर्पदंशका 1010, हावाहुरीका 480, भारी वर्षाका 320, बाढीका 273 र चट्याङका 245वटा घटना भएका छन्। प्राधिकरणका अनुसार जङ्गली जनावरको आक्रमण, लेक लाग्ने, वन डढेलो र हिमपहिरो जस्ता घटनाले पनि ठूलो भौतिक तथा मानवीय क्षति पुर्याएको छ। प्राधिकरणले मनसुन अझै सक्रिय रहेकाले बाढी, पहिरो र डुबानको जोखिम उच्च रहने भन्दै सबैलाई विशेष पूर्व सतर्कता अपनाउन आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय सदस्यहरूका लागि आयोजना गरेको नीति, सङ्गठन र नेतृत्व सम्बन्धी 2 दिने कार्यशाला काठमाडौँमा सुरु भएको छ। रासोपा कार्यशाला नीति, सङ्गठन र नेतृत्व श्रृङ्खला एक नाम दिएको यस कार्यक्रममा पार्टीको नीति, सङ्गठन सुदृढीकरण र नेतृत्व क्षमता विकासका विविध आयामबारे गहन छलफल भइरहेको छ। कार्यशालाको पहिलो दिन नागरिक समाजका अगुवा अनिल चित्रकारले नेपालको चित्र हामी कहाँ छौँ शीर्षकमा देशको वर्तमान अवस्थाबारे प्रस्तुति दिएका थिए। त्यस्तै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको प्रस्तावना, सामाजिक लोकतन्त्र र यसका वैचारिक आधारबारे आफ्ना धारणा राखेका छन्। कार्यशालामा महामन्त्री विपिन कुमार आचार्यले पार्टीका आधारभूत मूल्य मान्यता र आगामी स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखाबारे प्रस्तुति दिने कार्यक्रम छ। साथै पूर्व सचिव सुरेन्द्र अर्यालले बजेट निर्माणको वैज्ञानिक प्रक्रिया तथा उपसभापति सोभिता गौतमले पार्टी र सरकार बीचको अन्तर्सम्बन्धबारे आफ्ना विचार प्रस्तुत गर्नेछन्। भोलि दोस्रो दिन सङ्गठनात्मक संरचना सुदृढीकरण र मिडिया तथा सोसल मिडियाको प्रभावकारी प्रयोगबारे मन्थन हुने रासोपाले जनाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको आन्तरिक विवाद अदालतमा नलगी पार्टी कार्यालयकै कोठामा बसेर संवाद मार्फत समाधान गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा काङ्ग्रेसद्वारा आयोजित ग्रीन रन कार्यक्रमको उद्घाटन गर्दै उपसभापति शर्माले पार्टीभित्रका मतभेदको समाधान कानुनी लडाईँभन्दा पनि आपसी छलफल र संवादबाट खोजिनुपर्ने धारणा राखेका हुन्। विशेष महाधिवेशनपछिको वर्तमान नेतृत्व स्थायी नभएको स्पष्ट पार्दै आगामी असोजमा हुने 15औं केन्द्रीय महाधिवेशनमा सभापति, उपसभापति र महामन्त्री लगायत सबै पदमा प्रतिस्पर्धा गर्न चाहनेका लागि ढोका खुल्ला रहेको उनको भनाइ छ। राजनीतिक दलहरूको काम केवल सरकार बनाउने र चुनाव जित्ने हार्नेमा मात्र सीमित हुन नहुने उल्लेख गर्दै शर्माले जनसरोकारका मुद्दामा ध्यान दिनुपर्नेमा जोड दिए। यस्तै बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको निर्मम हत्याको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै उपसभापति शर्माले दोषीमाथि कडा कारबाही गर्न र पीडित परिवारलाई न्याय दिलाउन सरकारसँग माग समेत गरेका छन्। नेपाल शिक्षक महासंघले भदौ पहिलो सातादेखि गर्ने भनेको आन्दोलनका कार्यक्रमहरू तत्कालका लागि रोकेको छ। महासंघले सरकारलाई माग सम्बोधनका लागि थप 21 दिनको म्याद दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 54 बुँदे ध्यान आकर्षण पत्र बुझाएको छ। विद्यालय शिक्षा ऐन जारी गर्न भएको ढिलाइ र विगतका सहमतिहरू कार्यान्वयनमा सरकारले उदासीनता देखाएको भन्दै महासंघले आपत्ति जनाएको छ। ध्यानाकर्षण पत्रमा शिक्षा क्षेत्रमा कुल बजेटको 20% रकम विनियोजन गर्नुपर्ने, अनिवार्य तथा निशुल्क शिक्षाको संवैधानिक व्यवस्था कार्यान्वयन हुनुपर्ने र दिवा खाजा रकम वृद्धि गर्नुपर्ने मुख्य माग राखिएका छन्। यस्तै राहत, साबिक उच्च मावि, अस्थायी करार, बाल शिक्षा र विद्यालय कर्मचारीहरूलाई स्वीकृत दरबन्दीमा परिणत गरी आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरिनुपर्ने माग गरिएको छ। निजामती सरह सेवा सुविधा, निजी विद्यालयका शिक्षक कर्मचारीको न्यूनतम तलब भत्ता र सामाजिक सुरक्षा कोषमा आबद्धताको ग्यारेन्टी गर्न समेत महासंघले ताकेता गरेको छ।
महासंघका अनुसार 21 दिनभित्र सरकारले ठोस र सकारात्मक पहल कदमी नलिए कडा आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी दिएको छ। किसानका लागि अनुदानमा उपलब्ध गराइएको युरिया मल कालोबजारी गरी बागलुङबाट वीरगञ्ज पठाउने कार्यमा संलग्न 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार बागलुङ बजारका दुईवटा कृषि सामग्री पसलबाट खरिद गरिएको अनुदानको युरिया मल रात्रि बस मार्फत वीरगञ्ज पठाइएको पुष्टि भएपछि उनीहरूलाई नियन्त्रणमा लिइएको हो। पक्राउ पर्नेहरूमा पर्साको छिपहरमाई गाउँपालिका 6 का दिनेश पण्डित कुमार तथा बागलुङ नगरपालिका 2 का कुलबहादुर राणा मगर र विनय साक्य रहेका छन्। किसानका लागि तोकिएको कोटा अनुसार जिल्लामै बिक्री वितरण गर्नुपर्ने मल अन्यत्र पठाएर अवैध व्यापार र कालोबजारी गरेको अभियोग उनीहरूमाथि लगाइएको छ। प्रहरीले पक्राउ परेका तिनैजनामाथि कालोबजारी तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन बमोजिम हिरासतमा राखेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। नेपालले चालु आर्थिक वर्ष 2083 को साउन महिनामा 38 अर्ब 70 करोड रुपैयाँ बराबरको वस्तु विदेश निर्यात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्ष साउनको तुलनामा यस वर्ष निर्यात 14 अर्ब 77 करोड रुपैयाँ अर्थात् 61.7%ले बढेको हो। तर समग्र निर्यातमा आएको यो उल्लेख्य वृद्धिको मुख्य कारण स्वदेशी उत्पादन नभई विदेशबाट ल्याइएका अर्धप्रशोधित वनस्पति तेलको पुनः निर्यात रहेको देखिन्छ। नेपालले तेस्रो मुलुकबाट आयात गरेको कच्चा पाम, सोयाबिन र सूर्यमुखी तेललाई प्रशोधन गरी शून्य भन्सार सुविधाको फाइदा उठाउँदै भारततर्फ निर्यात गर्दै आएको छ। साउन महिनामा मात्रै 21 अर्ब 17 करोड रुपैयाँ बराबरको वनस्पति तेल निर्यात भएको छ, जुन कुल निर्यातको आधाभन्दा बढी हिस्सा हो। तेलबाहेक मानव निर्मित फाइबर, चिया, कफी, फलाम तथा स्टिलका सामान, काठ र कार्पेटको निर्यातमा केही सुधार आएको छ भने तरकारी र औषधिको निर्यात भने घटेको छ। विशेषज्ञहरूका अनुसार यस्तो प्रशोधित तेलको व्यापारले स्वदेशी उद्योगलाई बिजुली खपत र प्याकेजिङमा सहयोग पुर्याए पनि दीर्घकालीन रूपमा स्वदेशी मौलिक उत्पादनको निर्यात बढाउनु नै अर्थतन्त्रका लागि दिगो हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाका 20 अर्ब डलर बराबरका सामानमा 50% भन्सार महसुल लगाएका छन्। अमेरिका र क्यानाडा बीच वासिङटन डिसीमा 3 दिनसम्म चलेको द्विपक्षीय व्यापार सम्झौता वार्ता विफल भएपछि अमेरिकाले 50% कर लगाएको हो। यो भन्सार महसुल क्यानाडाले अमेरिकाका निम्ति गर्ने कुल निर्यातको करिब 5% हो। अमेरिकी व्यापार प्रतिनिधिले क्यानाडा आफ्ना अघिल्ला प्रतिबद्धताबाट पछि हटेकाले सम्झौता हुन नसकेको र क्यानाडाले रणनीतिक साझेदारीको राम्रो अवसर गुमाएको दावी गरेको छ। विशेष गरी अटोमोबाइल, डेरी उत्पादन, मदिरा र काठको व्यापारलाई लिएर दुई देशबीच लामो समयदेखि मतभेद रहँदै आएको छ। उता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकाको यस कदमप्रति कडा आपत्ति जनाउँदै क्यानाडाले डलर फर डलरको शैलीमा जवाफ दिने घोषणा गरेका छन्। जसअनुसार अमेरिकाले जति मूल्य बराबरको क्यानाडाली सामानमा शुल्क बढाएको छ, क्यानाडाले पनि त्यति नै मूल्यका अमेरिकी वस्तुहरूमा जवाफी भन्सार महसुल लगाउनेछ। विश्लेषकहरूका अनुसार दुई ठूला व्यापारिक साझेदारबीच चर्किएको यो महसुल युद्धले दुवै देशमा उपभोग्य वस्तुको मूल्य वृद्धि हुन सक्ने र आपूर्ति श्रृङ्खलामा असर पर्ने देखिएको छ। इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनमा साबिक विजेता आर्सनलले विजयी सुरुवात गरेको छ। आर्सनलको घरेलु मैदान इमिरेट्स स्टेडियममा भएको उद्घाटन खेलमा उसले 25 वर्षपछि प्रिमियर लिगमा फर्किएको नवप्रवेशित टोली कोभेन्ट्री सिटीलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफको 15औं मिनेटमा काई हाभर्ट्जले गोल गर्दै आर्सनललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 8 मिनेटपछि बुकायो साकाले टोलीका लागि दोस्रो गोल थपे भने दोस्रो हाफ सुरु भएको 14 मिनेटमै कप्तान मार्टिन ओडेगार्डले तेस्रो गोल गर्दै आर्सनलको सहज जित सुनिश्चित गरे। नयाँ सिजनका लागि अनुबन्धित ग्रिक विङ्गर क्रिस्टोस जोलिसले उत्कृष्ट प्रदर्शन गर्दै सुरुवाती 2 गोलको अवसर सिर्जना गरेका थिए। उता फ्राङ्क लाम्पार्डको प्रशिक्षणमा रहेको कोभेन्ट्री सिटीले खेलभर आर्सनललाई खासै चुनौती दिन सकेन। कोभेन्ट्रीले 90 मिनेटको खेल अवधिमा केवल एक पटक मात्रै आर्सनलको गोल पोस्टतर्फ प्रहार गर्न सफल भएको थियो। गत सिजन प्रिमियर लिगको उपाधि जितेको आर्सनलले पहिलो खेलमै दबावपूर्ण र प्रभावशाली प्रदर्शन गर्दै उपाधि रक्षा अभियानको बलियो सङ्केत दिएको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।